माथि यहाँबाट माथि जति माथि पनि लान पाउँछ, तर दायाँ बायाँ कतै पनि लान पाउँदैन। म त मानिदिन्न, मलाई म बसेको ठाउँमै चाहिन्छ। माथि यहाँबाट।
अन्य स्थानबाट आएका खोला पनि त्यहीँ मिसिने र खोज भएकाले खोजी गर्न कठिन भएको सुरक्षाकर्मीको भनाइ छ।
यहाँको पानीको अवस्था चाहिँ अहिले चाहिँ एकदम चाहिँ रिदो छ, धमिलो छ। धमिलो भएपछि अन्डर वाटर हामीले काम गर्दाखेरि चाहिँ केही पनि देखिँदैन। हामीले भनेको चाहिँ हातले चाहिँ खोजेरै चाहिँ सर्च गर्ने हो, बटमसम्म पुगेर।
पाइयो, पाइन्छ, तर शिवजीको भगवान थान चाहिन्छ मलाई त। अब मन्दिर बनाएपछि म यो ठाउँमा आउन पाउन पर्यो।
थियो। त्यसको 8 दिनपछि भारतबाट विशेषज्ञ प्राविधिक सहितका 12 जनाको टोली खोजी कार्यका लागि चितवन आइपुगेको थियो। 7 दिनको लागि चितवन आइपुगेको भारतीय टोलीको समयसीमा पनि शुक्रबार सकिएको छ। शनिबार चुम्बकको प्रयोग गरेर खोजी गरेपछि शनिबार नै साँझ अन्तिम निष्कर्ष निकाल्ने प्रशासनको तयारी छ। 13 केजी र 19 केजीका दुईवटा चुम्बक शुक्रबार राति भरतपुर आइपुग्नेछ र शनिबार बिहानैदेखि अन्तिम प्रयास स्वरूप चुम्बकबाट खोजी कार्य जारी राखिनेछ। कान्तिपुर समाचारका लागि।
पानीको बेगले यो छेउमा ल्याएर चाहिँ फालिदिएको छ। यहाँ जुत्ताहरू पनि छ, यहाँ चप्पलहरू पनि छ। यो चाहिँ पानीको बेगले, यो जब पानीको बेग उताबाट आएको छ अनि यो ठाउँमा घुमाउरो छ, घुमाउरो पानीको यो चाहिँ भौगोलिक स्थिति यहाँको घुमाउरो भएको कारणले पनि त्यो बस घटना।
हेर्ने ऐना हुँदैन हो, त्यो ऐनाको फ्रेम हुँदैन सानो, त्यो काठको के लिस्ट हुन्छ नि, होटल अगाडि नै पर्छ सिधै यो खोला।
लिस्टिक।
यहीँबाट अब यसरी हेर्दाखेरिमा चाहिँ प्रत्यक्ष देखेको हो होइन।
त्रिशुली नदीमा बेपत्ता छ। सोही दिनदेखि नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीले खोजी कार्य जारी राखेको छ, तर अहिलेसम्म बस फेला पर्न सकेको छैन। घटनास्थलभन्दा बाहिर नारायणी नदीमा शवहरू फेला पर्न थालेपछि अहिले नारायणी नदी क्षेत्रमा खोज तलासलाई तीव्र पारिएको छ। अहिले घटनास्थलदेखि यो गोलाघाटसम्ममा खोजी कार्य भइरहेको छ, तर सुरक्षाकर्मीहरूलाई खोजी कार्यमा निकै कठिनाई भइरहेको छ। बेपत्ताहरूको खोजी कार्यमा नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी निरन्तर लागि परिरहेको छ। टेक र विभिन्न डिभाइसहरू प्रयोग गरिएको छ, गोताखोरको प्रयोग समेत गरिएको छ, तर पनि केही पनि भेटिएको छैन।
मोबाइल इन्सपेक्सन क्यामेरा भन्ने चाहिँ एउटा डिभाइस प्रयोग गरेर सर्च गऱ्यौँ। अनि अहिले गोताखोर पनि युज भयो, तपाईँहरूले देख्नुभयो। अब यसमा चाहिँ पहिला चाहिँ क्यामेरा चाहिँ युज गर्दाखेरि अब धमिलो पानी र करेन्ट भएको कारणले गर्दाखेरि अलिकति भिजिबिलिटीमा समस्या भएको छ। अब त्यसमा चाहिँ हामीले अब जति सक्दो तलसम्म क्यामेरालाई चाहिँ पुर्याएर चाहिँ सर्च गर्ने प्रयास गरिरहेका छौँ।
त्रिशुली नदीमा बस बगाएको यो नै पहिलो पटक भने होइन। यसअघि पनि पटक पटक सवारी साधनहरू बगाउँदै आएको छ, तर ती सवारी साधनहरू अझै फेला पर्न सकेको छैन। पूर्वमन्त्री सवार सवारी साधन पनि त्रिशुली नदीमा खसेर बेपत्ता छ, अझै पनि भेटिएको छैन। त्यसैले यस सडक खण्डमा अब।
नवलपुरमा भेटिन सुरु भएका छन्। नवलपुरतर्फ शव भेटिन थालेपछि सुरक्षाकर्मीले बेपत्ता यात्रुको खोजीका लागि विशेष ध्यान दिएको छ। हालसम्म नवलपुरमा 11, चितवनमा 3 र पश्चिम नवल प्रहरीमा एउटा शव प्रहरीले फेला पारेको छ। जिल्ला प्रहरी कार्यालय नवलपरासी पर्साका सुस्ता पूर्वका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक वेदबहादुर पौडेलले जिल्लामा भेटिएका 11 शवमध्ये 6वटाको मात्रै पहिचान खुलेको बताउनुभयो। अन्य 5वटा शवको पहिचान खुल्न बाँकी रहेको भन्दै ती शव पनि सिमलताल पहिरोमा बेपत्ता यात्रुको हुन सक्ने बताउनुभयो। उहाँले ती शव पहिचानका लागि परिवारलाई खबर गरेको पनि बताउनुभयो। नवलपुरको विनय त्रिवेणीमा पर्ने गण्डक ब्यारेज पुलमा असार 31 गते भेटिएका अन्दाजी 19 वर्षीय महिला, अन्दाजी 30 वर्षीय पुरुष, अन्दाजी 13 वर्षीय बालक, अन्दाजी 35 वर्षीय पुरुष तथा चितवनको भरतपुर 26 सिसवारमा असार 30 गते भेटिएका करिब 35 वर्षीय पुरुषको शव पहिचान भएको छैन। त्यस्तै साउन 1 गते बिहान गैँडाकोट 7 गैरीमा भेटिएको अन्दाजी 35 वर्षीय पुरुषको शव पनि पहिचान खुल्न नसकेको प्रहरी नायब उपरीक्षक पौडेलले बताउनुभयो। त्यस्तै मध्यबिन्दु 2 भुताहाको नारायणी नदीको टापुमा सोमबार भेटिएको शव रौतहटको परुहा नगरपालिका 6 का 40 वर्षीय ऋषि कुमार सिंहको भएको पुष्टि भएको छ।
सशस्त्र प्रहरी बलको टिमले पानी मुनि खोजिरहेको छ र यो दृश्य यहाँबाट हेर्दैछौँ। हेर्नुहोस्,
हात चेन्ज गर, क्यामेरा उल्टो भयो, हात चेन्ज गर, क्यामेरा उल्टो भयो, क्यामेरा उल्टो हो, भयो, भयो, ओके।
पानी मुनि खोजिरहेको प्रयास हो यो, हेर्नुहोस् त तपाईँहरूले।
ल भित्र भित्र
गोताको टोली निस्केको छ, तपाईँ देख्न सक्नुहुन्छ। गोताको टोलीले केही चाहिँ गएको छ, हेर्न खोजिरहेको देखिन्छ। गोताखोरको टोलीहरूले खोजी कार्य गरेको छ। पानी मुनि पसेर केही समयपछि बाहिर निस्किँदैछ। त्यो बेला देखाउँछ अवस्था के हो।
2073 साल असोजमा पूर्व गृहमन्त्री माधव घिमिरेको सवारी घोप्टे भिरबाट त्रिशुली नदीमै खसेको थियो, जुन अझै भेटिएको छैन। घोप्टे भिरबाटै खसेको 12 चक्के ट्रक समेत त्रिशुलीमै गायब भयो। घिमिरेको खोजीका लागि त बङ्गलादेशबाट बोलाइएको गोताखोर टोली नदीमै नगई फर्किएको थियो। त्यसैले त्रिशुलीमा खसेका सवारी साधन केही भेटिन्छन् भने केही गायब हुन्छन्। जानकारहरूका अनुसार
हामीले यो पाइप इन्सपेक्सन क्यामेरा भन्ने चाहिँ एउटा डिभाइस प्रयोग गरेर सर्च गऱ्यौँ। अनि अहिले गोताखोर पनि युज भयो, तपाईँहरूले देख्नुभयो। अब यसमा चाहिँ पहिलाको क्यामेरा चाहिँ युज गर्दाखेरि अब धमिलो पानी र करेन्ट भएको कारणले गर्दाखेरि अलिकति भिजिबिलिटीमा समस्या भएको छ। अब त्यसमा चाहिँ हामीले अब जति सक्दो तलसम्म त्यो क्यामेरालाई चाहिँ पुर्याएर चाहिँ सर्च गर्ने प्रयास गरिरहेको छौँ। त्यो गर्दाखेरि एउटा यहाँनिर चाहिँ एउटा चाहिँ अब्जेक्ट देखियो, कालो चाहिँ अब्जेक्ट देखियो। अब त्यहाँ चाहिँ अब त्यो क्यामेरामा क्लियर नदेखेको हुनाले हामीले चाहिँ गोताखोर युज गऱ्यौँ। अब त्यसमा चाहिँ के रहेछ त भन्ने कुरा चाहिँ गर्नको लागि, सर्च गर्नको लागि अब गोताखोर युज गरेर गोताखोरले चाहिँ म्यानुअली त्यहाँ गएर चाहिँ सर्च तल डिप ड्राइभ गरेर सर्च गर्दाखेरि त्यहाँ चाहिँ एउटा चाहिँ स्ल्याब, एउटा यो जस्तो चाहिँ कङ्क्रिटको स्ल्याब हुन्छ, त्यो कतैबाट ल्याएको होला, माथिबाटै आएको कि कहाँबाट आएको, त्यो स्ल्याब चाहिँ फेला पार्यो। अब यहाँ चाहिँ अन्य अब्जेक्ट चाहिँ अहिले फेला परेको छैन। अब हामी चाहिँ फेरि क्यामेराको माध्यमबाट सर्च गर्छौँ। अब जहाँनिर चाहिँ हामीलाई त्यो अब्जेक्टहरू कुनै शङ्कास्पद चिजहरू या त्यस्तो चाहिँ कुनै कुराहरू छ भन्ने लाग्छ, अनि त्यहाँ चाहिँ हामी गोताखोर युज गरेर अनि फेरि सर्च गर्छौँ। त्यसै गर्दै चाहिँ हामी अगाडि बढ्छौँ। दिने हो, कुनै अब्जेक्ट छ भने देखाउने हो। अब यहाँ चाहिँ अलिकति काने जानेर पनि ढुङ्गा हुनसक्छ, त्यो समुद्रहरूमा अलिकति एउटै लेभल भएको ठाउँमा चाहिँ कुनै अब्जेक्ट माथि चाहिँ बस्यो भने भनौँ न अलिकति कुनै हाइट त्यसको बढी हुन्छ, त्यस्तो ठाउँमा त्यो काम गर्छ। अब यसमा चाहिँ अलिकति इफेक्टिभ त्यही हो। अब योबाट हामी गर्दैछौँ, हेरौँ।
यो यसले चाहिँ के चाहिँ कसरी यसले चाहिँ उ गर्न सक्छ सर? यसले
यो हामीले चाहिँ एलइडी या चाहिँ भिडियो भिजुअलको माध्यमबाट देख्ने हो। हामीले त्यहाँ क्यामेरा छ, यसले चाहिँ 20 मिटरको रेन्जको चाहिँ यसले नर्मल एउटा चाहिँ स्टिल वाटरमा र सफा पानीमा चाहिँ त्यतिसम्म हो। अब यहाँ रनिङ वाटर छ र धमिलो पानी भएको हुनाले अब यति नै भन्न सकिँदैन, यहाँ चाहिँ अलिकति गाह्रो छ। अब ठ्याक्कै अब्जेक्टमै टच भयो भने यो हो भन्ने जस्तो देखिन्छ, नत्र चाहिँ अलिकति अप्ठ्यारो छ। त्यो भएर हामी गइरहेका छौँ, अब हेरौँ अब के हुन्छ।
पोखरातर्फ जाँदै गरेको प्रदेश 3 01005 ख 9952 नम्बरको बस अनियन्त्रित भई सडकबाट त्रिशुली नदिमा खसेको हो। बसमा 23 जना यात्रु सवार रहेको विवरण।
नारायणगढ मुगलिन सडक खण्डको सिमलतालमा पहिरोले बगाएर त्रिशुली नदीमा बेपत्ता दुईवटा बस अझै भेटिएको छैन। 3 दिनसम्म नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको तालिम प्राप्त टोलीले खोजी गरिरहेको छ। सुरक्षाकर्मीहरूका लागि पानीमा मिसिएको लेदो तथा जुगेडी र कालीखोला क्षेत्र साँघुरो र अत्यन्तै गहिरो हुँदा बस पत्ता नलागेको हो।
बगेको पानीमा एकदम करेन्टको कारणले गर्दा जुन ठाउँमा हामी पुग्न पर्ने हो त्यो ठाउँमा पुग्न दिँदैन पानीले। अब हामीलाई बगेको पानीमा चाहिँ त्यसले गर्दा सम्बन्धित ठाउँ त्यो चाहिँ लोकेसनमा पुग्नलाई कठिनाइ हुन्छ। प्लस यहाँको पानीको अवस्था चाहिँ अहिले चाहिँ एकदम चाहिँ लेदो छ, धमिलो छ।
यसको कारण नदीमा पानीको उच्च बहाव नै हो। वर्षा रोकिएर नदी सङ्लो भए खोजीमा सहज हुने सुरक्षाकर्मीको अपेक्षा छ।
कान्तिपुर समाचारका लागि चितवनबाट राजु चौधरी र रमेश धमला, काठमाडौँ।
अवस्था शुक्रबार बिहान सिमलतालमा गएको पहिरोसँगै प्रष्ट भएको छ। दुई यात्रुवाहक डिलक्स बस नदीमा खसेको 2 दिनसम्म सरकारका तीनै सुरक्षा संयन्त्र परिचालन हुँदा समेत फेला पार्न सकेका छैनन्। शुक्रबार घटनास्थल नजिकै वीरगंजबाट काठमाडौँतर्फ आउँदै गरेको एन्जल डिलक्सको पर्दा र बच्चाको ट्र्याकसुट भेटेका गोताखोरले शनिबार त झन कुनै प्रमाण समेत फेला पार्न सकेनन्। बरु चितवनको भरतपुर 28 स्थित नारायणी नदी किनारमा फेला परेको एक शव सिमल नभएर सरकारको पूर्व तयारीलाई समेत गिज्याएको छ। आगामी दिनमा यस्ता विपदका समयमा चुस्त दुरुस्त उद्धारका लागि आजैबाट विशेष तयारी गर्न आवश्यक देखिन्छ।